कान्छीको जिन्दगी बर्बाद बनाउने केटी पुनः सागरको साहुको श्रीमती बनेर आएको देखेपछि कान्छीको होस उडेको हो र कान्छीको मात्र होइन उसको पनि होस उडेको थियो। कान्छीलाई त्यो ठाउँमा देख्दा कान्छीको पहिलाको श्रीमान र सासूलाई गोली ठोकेर मारेर जेल गएकी केटी अहिले साहुकी श्रीमती बनेर कसरी त्यो घरमा भित्रिन् होला भन्ने कान्छीलाई पनि अचम्म लागिरहेको छ। सागरलाई त केही नै थाहा छैन र घरबेटीलाई पनि, तर उनीहरू दुईजना भित्र भने एक अर्कालाई देख्न साथ चिनिसकेका थिए। कान्छीले त अझ विगतलाई सम्झिँदै आफूले खाँदै गरेको कफीसम्म बाहिर फाल्न बाध्य भएकी थिइन्। वास्तविकता के हो र कसरी यो भइरहेको छ र जेलमा जन्मकैद हुनुपर्ने मान्छे कसरी यहाँ बिहे गरेर आइपुगी त भनेर कान्छी पनि एकदमै ठुलो तनावमा छिन्। हो दर्शकवृन्द, यिनले जति नै गर्दा पनि कान्छीले त्यो केटीलाई सदाको लागि सजाय दिलाउन भने सकेकी रहेनछिन्, किनकि आफ्नै आँखा अगाडि श्रीमान र सासुको हत्या गरेर कान्छीलाई विधवा बनाएर सागरसँग भेट्ने वातावरण त मिलाइदिएकै हो। तर विधवा हुँदाखेरिका पीडाहरू कान्छीले कति भोगेकी थिइन् र पेटमा भएकी बच्चीको स्याहार सुसार गरेर यो ठाउँसम्म ल्याउँदा कति यातनाहरू भोग्नु परेको थियो भन्ने कुरा उसले कहिले महसुस गरेनन् र उनलाई यो अवस्थामा ल्याउने केटी पनि यही हो र यसलाई जसरी हुन्छ सजायको भागीदार बनाउँछु भनेर कान्छीले नै जेल पठाएकी भने पक्कै हुन्। तर जेलमा पुग्न साथ कसरी यो केटी यति चाँडै बाहिर निस्केर आई भनेर कान्छी भने अचम्ममा परिरहेकी छिन् र त्यो केटीलाई पनि लागिरहेको छ यो कान्छी यहाँ कसरी आइपुगे रे, यो घरको साहुसँग यिनीहरूको के रिलेटिभ छ, अर्थात् मेरो श्रीमानसँग के सम्बन्ध छ भन्ने सोच्न थालिसकेकी छिन्। कतै कान्छीले सारा कुरा बताइन् भने भण्डाफोर हुन्छ र म फेरि बिजोक हुन्छु भन्ने सोच त उसलाई भइरहेको छैन। कतै अब पुनः कान्छी र सागरको जिन्दगीमाथि ठुला ठुला समस्याहरू आउने त होइन, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।